भर्खर यहाँ अस्ति पनि भत्किएको थियो, हिजो आएर कहाँ डोजरले सफा गरे अरे, फेरि आज आइहाल्यो।
ल्यान भइहाल्छ नि।
यो टक्क अब जहाँसम्म लाग्छ बाइक त पास भइगयो पुरा। बाटोको अवस्था यस्तो छ। हजुर, यो गाडी यताबाट आइहाल्ला हो त, यताबाट आउँछ आउनु।
ऊ ढुङ्गा यता गरौँ।
तर त्यहाँनिर लड्न सक्छ है। ल आइज आइज, अगाडि काटेर जाऊ, पेलिदेऊ न। बाटोको हालत यस्तो पुरै जाम भइरहेको छ होइन। बाइक गइजान्छ।
बोल्ने पनि हुन्छ कि
बोल्ने पनि हो। समस्या नै समस्या आइरहन्छ। फेरि पनि आइजान्छ क्या यार बाटो, फेरि पनि आउँछ क्या। आउला र गाडी दाइ, आउला र।
दुई ढुङ्गा फाल्नु पर्यो, यो दुई ढुङ्गा।
टक्क हाम्रो भेरी खोलाको बाटो यस्तो छ होइन। गाइजहरू देख्न सक्नुहुन्छ पछाडिको दृश्य चाहिँ होइन। टक्क हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट। एउटा भाइको जोइ ल्याउनु जाने हो कि टक्क होइन।
एउटा भाइको जोइ ल्याएर आउने हो।
यो हामी अब त्यो बाटोबाट पनि क्रस गरेर अगाडि आइसकेका छौँ होइन।
होइन ऊ त्यसै पागल नि भेटिएको नल्याउने, यसो पागल नि भेटाएको ल्याउने।
अगाडि कहाँ त्यसरी हाने होला क्या यार, त्यो गर्नु भएन नि त है।
सर, हामी बिस्तारै है।
बिस्तारै। र हामी त्यहाँबाट पनि निस्किसक्यौँ। अब चाहिँ यात्रा त्रिवेणीसम्मको हुनेछ होइन। टक्क त्यही हो, बाटोको हालत देखिसक्नुभयो होइन। म चाहिँ सबभन्दा अब हाम्रो स्थानीय सरकारलाई चाहिँ ध्यान आकर्षक गराउन चाहन्छु होइन।
आफ्नो
आकर्षक हुनु पऱ्यो। अस्ति आएर अब डोजर आएर पनि अब त्यहाँ बाटो त खोलियो होइन। अस्ति पनि त्यस्तै जाम थियो, मैले पनि त्यो भिडियो पनि अगाडि पनि हालेको थिएँ होइन। अब त्यो बाटो खोलेर पनि अब त्यो राम्रोसँग खोल्नु पऱ्यो क्या, गाह्रो छ नि त त्यहाँ, राम्रोसँग खोल्नु पऱ्यो होइन। त्यो चाहिँ अब जुगाड गरिदिने, सानो ट्रेक खोलिदिने अनि त्यहाँबाट पास भइहाल्छ भन्ने जस्तो त्यो गर्नु भएन है। अब त्यही हो, हामीहरूलाई गाह्रो हुन्छ। अब त्यस्तै छन् अब यात्रुहरू कति कोही बजार जाने होला होइन, कोही अब कता कामले निस्किया होला।
भेरी खोलाबाट यात्रु खतरा खतरा निस्किन्छन्, भिआइपी भिआइपी, त्यस्तो गर्नु भएन।
त्यही हो। सो गाइज, अब बाटो अब त्यस्तै छ, के गर्नु अब। आज अब हाम्रो स्थानीय के अरे हाम्रो वडाको अध्यक्षज्यू पनि जानुभएको के, त्यो मेसिनको लागि पनि कुरा गर्न जान लाग्नु भएको होइन।
किन बाटो यस्तो खराब भएको छ बर्खा लागेर।
बाटो त यस्तो छ क्या। म चाहिँ एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने चाहिँ हाम्रो भेरी खोलामा चाहिँ एउटा डोजर राखिदिनको लागि अनुरोध गर्न पनि चाहन्छु होइन।
तातोपानी गाउँपालिकालाई।
हाम्रो तातोपानी गाउँपालिकाले चाहिँ अब त्यतिसम्म गरिदिए भए हामीलाई बहुत सहजीकरण हुन्थ्यो क्या साथीहरू। यस्तो छ, ए कहिले अब यस्तो खोलाहरू पुरा आएर है बाटोको दृश्य देख्न सक्नुहुन्छ होइन। त्यो हाम्रो अब मेन गरी गाउँपालिकालाई चाहिँ म के भन्न चाहन्छु भनेपछि हाम्रो भेरी खोलामा के, हाम्रो यो भेरी खोलामा एउटा डोजर चाहिँ राखिदिए भए हुन्थ्यो भन्ने जस्तो लाग्छ है। अब त्यो त अब सरकारको कुरा हामीलाई थाहा हुन्न, हाम्रो माग चाहिँ यही हो। यो अवस्था यस्तो।
त्यो होइन, बाटो खल्टै खल्टा छ।
यस्तो डेन्जर छ हाम्रो एरियामा चाहिँ, बहुत पहिरोले गर्दा सताइरहेको छ होइन। बाइक चाहिँ यता छ होइन। हाम्रो अवस्था बहुत गाह्रो छ। त्यहाँ।
मैले
साथीहरू होइन, देख्न सक्नुहुन्छ यो बेला बाटो बनाइरहेको छ।
समितिहरू आएर बनाउँदैछन्, पुरै समितिहरू हुन्, एउटा गुरु हो, गुरु हुन्। आम दाइ, ओ दाइ, के छ? दामी बनाएछ नि यहाँ दाइहरूले। ओ भरत दाइ, दामी बनाउनु भएछ त अहिले। अघि लास्ट अप्ठ्यारो थियो यहाँ दाइ, लास्ट खराब छ बाटो यार पुरै। दाइ अब भेरी खोला चिनाउनु पऱ्यो नि, भेरी खोला होइन?
अहिलेसम्म नचिनिएको यो।
भेरी खोला चिनाउनु पऱ्यो नि गाइस।
भिडियो दिन्थ्यो जस्तो छ यार।